ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हं हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ वागीश्वराय वीरवीराय हुं फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फुके टेलिभिजनबाट दैनिक रूपमा बिहान 6:15 बजे प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत गर्दछौँ। ग्रह नक्षत्र योग र ग्रहको गतिमा नक्षत्रको गतिलाई आधार मानेर हामीले पञ्चाङ्ग यहाँको बीचमा सदा झैँ प्रस्तुत गर्नेछौँ। पञ्चाङ्ग पछि आजको राशिफल चन्द्रमालाई गोचर मानेर यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। हामीले हिजोको दिनमा माङ्गलिक दोष, वैवाहिक दोष, नाडी दोष, माङ्गलिक दोष, कुण्डली दोषका विषयमा हामीले ज्योतिषलाई आधार मानेर केही चर्चा गरेका थियौँ। आज पनि त्यही वैवाहिक स्थिति, ग्रहको दोष र माङ्गलिक दोषलाई मानेर आज यहाँको बीचमा त्यही छलफल, केही परामर्शहरू गर्नेछौँ। आउनुहोस् सदाका झैँ आजको पञ्चाङ्ग 2083 साल असार महिनाको 11 गते आज बिहिबार, तदनुसार 2026 जुनको 25 तारिक आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु हो, शुद्ध ज्येष्ठ शुक्ल पक्ष, आज बिहिबार अर्थात् गुरुबार, आज एकादशी तिथि रहनेछ बेलुका 9 बजेर 31 मिनटसम्म। आजको नक्षत्र स्वाति नक्षत्र रहनेछ बेलुका 6 बजेर 33 मिनटसम्म। यसै गरी आनन्दाति योगमा आज स्थिर योग रहनेछ। आजको चन्द्रमा दिनभरि नै तुला राशिमा रहनेछन्। आज सूर्य उदय बिहान 5 बजेर 11 मिनटमा हुनेछ भने सूर्य अस्त बेलुका 7 बजेर 1 मिनटमा हुनेछ। अब आज निर्जला एकादशी व्रत रहेको छ। तुलसी दलको महिमा पनि रहेको छ र हामीले ज्योतिषको प्रसङ्ग सँगसँगै निर्जला एकादशी व्रतको बारेमा र तुलसी महिमाको विषयमा पनि सानो प्रसङ्ग यहाँको बीचमा जोड्ने प्रयास गर्नेछौँ। आउनुहोस् सदाका झैँ आजको राशिफल यहाँका बीचमा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम मेष राशि। मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा सातौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको पनि पूर्ण दृष्टि परेको कारणले गर्दाखेरि तपाईँको आजको दाम्पत्य जीवन सुखमय नै रहनेछ। विवाह आदि एउटा शुभ कार्यमा सहभागी हुने अवसर पनि मिल्ने देखिन्छ। आजको दिन उत्सवमा पनि जाने देखिन्छ भने यदि व्यापार विनिमय क्षेत्रमा, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको दिन आजको राम्रो नै रहने देखिन्छ। यसै गरी जाउँ वृष राशि। वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईँको राशिबाट आज चन्द्रमा छैटौँ स्थानमा गोचर गर्दै हुनुहुन्छ। आज तपाईँलाई स्वास्थ्यमा भने केही समस्या देखिन सक्ला। चिसोबाट थाइरोइड, नसाका सम्बन्ध समस्याहरू, घुँडा आदि दुख्ने, कम्मर आदि दुख्ने समस्या होला। स्वास्थ्यमा भने ध्यान दिनुहोला, योग अभ्यास गर्नुहोला, आफ्नो स्वास्थ्यलाई।
ख्याल गर्नुहोला। सँगसँगै नयाँ आर्थिक योजना पनि बन्न सक्लान्, केही नोक्सान पनि हुन सक्ला, विचार पुर्याएर मात्र काम गर्नुहोला। कुटुम्ब पक्ष मामावली पक्षबाट केही समाचार सुन्न पर्ला, तथापि आफ्नो मन धैर्य धारण भने गर्नुहोला। यसै गरी मिथुन राशि। मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। पञ्चम स्थानको चन्द्रमाले भने तपाईलाई बौद्धिक क्षेत्रमा भने विकास गर्ने देखिन्छ। कला साहित्य आदि क्षेत्रबाट आफ्नो प्रस्तुतिबाट पनि हजुरलाई आकर्षण गर्न सक्ने देखिन्छ। यदि आज तपाईँ कुनै एक्जामको तयारी गर्दै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ भने राम्रो नै रहने देखिन्छ। यदि आज रिजल्ट आउनेवाला कोही हुनुहुन्छ भने राम्रो नै सकारात्मक रिजल्टको सम्भावना देखिन्छ। यदि जबको लागि पनि प्रयास गर्दै हुनुहुन्छ, जागिरको लागि पनि तत्पर हुनुहुन्छ भने सकारात्मक परिणाम आउने सम्भावना नै रहेको देखिन्छ। यसै गरी जाउँ कर्कट राशि। कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चौथो स्थानमा बसेको बृहस्पति उच्चको कारणले गर्दाखेरि तपाईको जीवनमा ठुलो परिवर्तनको सम्भावना देखिन्छ। जस्तै नयाँ जग्गाको घरको प्लान पनि बन्न सक्ला, नयाँ सवारी साधनको योजना पनि बन्न सक्ला। तथापि शुक्र कमजोर भएको कारणले गर्दाखेरि छिटो र जल्दीबाजीमा भने निर्णय भने नगर्नुहोला। मातृपक्ष र आफूभन्दा मान्यजनको आशीर्वादलाई शिरोधार्य अवश्य गर्नुहोला। यसै गरी जाउँ सिंह राशि। सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा तेस्रो स्थानमा गोचर गर्दै गरेको हुनाले पराक्रम भने बढेर जाला। कर्मक्षेत्रमा सहयोगकी हातहरू भित्तेलान्, मित्रताको साथले उन्नतिका बाटाहरू खुल्लान्। पारिवारिक दाजुभाइ दिदीबहिनीको पनि सम्बन्धमा सुदृढ हुने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यमा भने ख्याल पुर्याउनुहोला। यसै गरी जाउँ कन्या राशि। कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दोस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको दोस्रो बाणी स्थानको कारणले गर्दाखेरि, धन स्थानको कारणले गर्दाखेरि बाणीमा पनि ओजस्विता, तेजस्विता, दिव्यता आउने सम्भावना देखिन्छ। आफ्नो बाणीबाट अरूलाई प्रभावित पार्ने देखिन्छ। नयाँ आर्थिक योजनाका कार्य पनि नहुन भन्न सकिएन। ससुराली आदि कुटुम्ब पक्षबाट पनि तपाईलाई सकारात्मक समाचारको सम्भावना रहेको छ। यसै गरी तुला राशि। तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईकै राशिमा आज चन्द्रमा गोचर गरेको कारणले गर्दाखेरि मान सम्मान प्रतिष्ठाको योजना तपाईलाई बढ्नेछ। तपाईका आय आर्जनका बाटाहरू खुल्नेछन्। आफ्नो बाणीबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। स्वास्थ्यमा क्रमिक सुधारका सम्भावना पनि रहेका छन्। यसै गरी वृश्चिक राशि। वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाको कारणले गर्दाखेरि तपाईलाई अत्याधिक खर्चका सम्भावनाहरू र पारिवारिक खर्च बढ्ने सम्भावना देखिन्छ। स्वास्थ्य र अनावश्यक खर्चले गर्दाखेरि तपाईलाई बोझ भने बढ्न सक्ला। वाद विवादमा नपर्नुहोला, मुद्दा मामिला झमेलाबाट टाढै बस्नुहोला। स्वास्थ्यलाई भने ध्यान दिनुहोला। लामो यात्रा भने तय नगर्दा राम्रो नै रहने देखिन्छ। यसै गरी जाउँ धनु राशि। धनु राशिमा जन्म लिनुभएका व्यक्ति आज तपाईको दिन केही खुसीले जाने सम्भावना देखिन्छ। आर्थिक क्षेत्रमा पनि सकारात्मक वृद्धिको सम्भावना देखिन्छ। पारिवारिक पक्षबाट पनि सामान्य दिन नै रहनेछ। आफ्ना माइती मावली आफ्ना पक्षधरहरूबाट तपाईलाई सपोर्ट मिल्ने सम्भावना पनि रहेको छ। आर्थिक क्षेत्रका नयाँ बाटाहरू पनि खुल्ने सम्भावना रहन्छन्। यसै गरी जाउँ मकर राशि। मकर राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दशम स्थानमा गोचर गर्दै हुनुहुन्छ। तपाई यदि पिताजीसित सम्बन्ध राम्रो बनाउन चाहनुहुन्छ भने आज तपाईका लागि सुअवसर छ।
यदि पिताजीसित कुनै लेनदेनका व्यवहार अथवा आर्थिक छलफल गर्नु छ भने आज तपाईले छलफल गर्दाखेरि सकारात्मक नै परिणाम आउनेछ। कुनै राज्य निकायबाट कुनै कामहरू गर्नु छ भने पनि सकारात्मक परिणामको योजना बन्नेछ। राजनीतिक क्षेत्रमा तपाईको उचाइ बढ्ने सम्भावना र तपाईलाई अरूलाई प्रभावित पार्ने सम्भावना पनि देखिन्छन्। यसै गरी जाउँ कुम्भ राशि। कुम्भ राशिको लागि आज तपाईलाई थोरै क्रोध भने बढेर जाला, खर्च पनि बढ्न सक्छ राहुको कारणले गर्दाखेरि। तथापि सेवाका भावले गर्दाखेरि तपाईले गएका खर्च बिना कारण हुने छैनन्, अरूका हितका लागि पनि हुनेछन्। धार्मिक योजना, धार्मिक क्षेत्रको अधिकारी बन्ने अवसर पनि मिल्नेछ। सेवा सहयोगीका हातहरू अगाडि बढेर जालान्। यसै गरी जाउँ मीन राशि। मीन राशिको लागि तपाईको मन आज थोरै चञ्चलता रहने देखिन्छ। तपाईले लामो यात्रा भने तय नगर्नुहोला। फलाम सवारी साधन यातायात आगो पानी फलामबाट टाढा नै रहनुहोला। लेनदेनका व्यवहारबाट पनि तपाई आज सकेसम्म टाढा नै रहनुहोला। भगवान शिवको आराधना, आफ्नो इष्टदेवलाई ध्यान गर्नुहोला। तपाईको आत्मबल भने बढेर जानेछ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई आधार मानेर राशिफल यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। आज शुद्ध ज्येष्ठ शुक्ल पक्ष, आज असारको 11 गते बिहिबार, आज निर्जला एकादशी व्रत। निर्जला, निर भने निर्जला, जल पनि नखाई बस्ने एकादशी अरे। हेर्नुहोस् त कति ठुलो एकादशी रहेछ, हेर्नुहोस् त। अनि यसैमा पनि आज तुलसीको दल राख्ने दिन, हेर्नुहोस् त, तुलसीको बीज राख्ने दिन कति उत्तम दिन, हेर्नुहोस् त। आजको निर्जला एकादशीको व्रतले पुत्र प्राप्ति, सन्तान प्राप्तिका सम्भावना पनि देखिन्छन् भने स्वास्थ्यमा सुधार हुने देखिन्छन्। घरमा पनि नकारात्मक दोषहरू, नेगेटिभ एनर्जीहरू नाश भएर जान्छन्। तुलसीको पनि विशेष महिमा नै छ। हेर्नुहोस्, जुन घरमा तुलसी रहन्छ त्यहाँ यमराजको भय पनि रहँदैन, नकारात्मक दोषहरू नाश भएर जान्छ। वास्तु आदि घरमा दोष छ भने पनि शान्ति हुन्छ। त्यसकारण घरको पूर्व र उत्तर कोणलाई ईशान्य दिशा मानिन्छ। पूर्व र उत्तर कोणमा यदि हामीले तुलसीको मठ बनाउँछौँ, तुलसी राख्छौँ भने त्यो घरमा शुभ हुनेछ। वृन्दायै तुलसी देव्यै प्रियायै केशवस्य च कृष्ण भक्ति प्रधाम देवी सत्यवत्यै नमो नमः। हेर्नुहोस् त तुलसीको महिमा कति छ। वृन्दायै, वृन्दा भनेको तुलसी, तुलसीको एउटा नाम हो वृन्दा। वृन्दायै तुलसी देव्यै, तुलसी देवी वृन्दा हुनुहुन्छ। त्यही भएर जहाँ तुलसी हुनुहुन्छ त्यहाँ कृष्ण हुनुहुन्छ, जहाँ तुलसी हुनुहुन्छ त्यहाँ नारायण हुनुहुन्छ, जहाँ तुलसी हुनुहुन्छ त्यहाँ शालग्राम हुनुहुन्छ। त्यही भएर वृन्दावनमा कृष्ण आउनुभएको होइन, तुलसी वनमा कृष्ण भगवानले लीला गर्न प्रकट हुनुभएको। भगवान प्रकट हुनुहुन्छ, मनुष्य जन्म लिन्छ, गर्भबाट आउनेको जन्म हुन्छ, गर्भबाट नआई मनुष्य शरीर धारण गर्नुहुन्छ भने प्रकट हुन्छ। ज्ञानमा प्रकट हुन्छ, अज्ञानमा जन्म हुन्छ। अज्ञान जन्मिने बित्तिकै रुन्छ, ज्ञान प्रकट हुँदा पनि हाँसेर प्रकट हुन्छ। ल हेर्नुहोस् त, त्यही भएर वृन्दावन भनेको तुलसीको वन हो। वृन्दायै तुलसी देव्यै, तुलसी देवी हुनुहुन्छ। वृन्दायै तुलसी देव्यै प्रियायै प्रिय। हेर्नुहोस् त, संसारको प्रिय को छ त भन्दा भगवान नारायणलाई, भगवान कृष्णलाई तुलसी प्रिय छ। वृन्दायै तुलसी देव्यै प्रियायै केशवस्य च, केशव भगवान नारायण भगवानको प्रिय हुनुहुन्छ तुलसी। कृष्ण भक्ति ही प्रदे देवी, यदि हामीले तुलसीको मात्रै पनि सेवा गर्दछौँ भने भगवान कृष्णमा जाने भक्तिको डोरी प्राप्त हुन्छ। कृष्ण भक्ति ही प्रदे देवी सत्यवत्यै नमो नमः। तुलसीलाई पनि सत्यवती भनेर पुकारिन्छ। त्यस कारणले गर्दा जसको घरमा तुलसी छैन त्यसको घरमा तुलसीको बीज राख्न सकिन्छ। यदि भाडामा बस्नुहुन्छ भने पनि गमलामा तुलसी राख्न सकिन्छ। बिहान बेलुका समय मिले दुई समय, नभए बेलुकाको सन्ध्यामा तुलसीमा बत्ती बाल्दाखेरि यहाँलाई ऊर्जा प्राप्त हुन्छ, नकारात्मक दोषहरू नाश भएर जान्छ। तुलसीको अत्यन्त ठुलो महिमा छ। स्वास्थ्यमा पनि तुलसीको पातले खाँदाखेरि पुराना जन्डिसहरू, पिनासहरू र यो शिरका पीडाहरू तुलसीका पात पकाएर मजाले पकाएर पानी पिउँदाखेरि, तुलसीका पात सहित खाँदाखेरि पनि तपाईँका शारीरिक समस्याहरू नाश हुन्छन्। त्यस कारणले गर्दा एउटा तुलसी डब भन्ने पाइन्छ क्या बजारमा, त्यो तुलसी आफूले घरमै पकाएर तुलसीको पानी खानुहोस्, तपाईँलाई स्वास्थ्यमा पनि आरोग्यता मिल्छ भने जुनसुकै भगवानलाई भोग लगाउँदा तुलसी बिना भोग हुँदैन, भगवानलाई तुलसी अर्पण गर्ने गर्नुहोस्। र आजको जुन निर्जला एकादशी व्रत छ, आजको एकादशी व्रतले तपाईँले चाहनुभएका धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थहरू सिद्धि त अवश्य नै हुनेछन्। एकादशी भन्नाले 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एक मनलाई डोरी बनाएर आत्मतत्व, ईश्वर तत्व, परम तत्व, ज्योति तत्व र कृष्ण तत्त्वमा जोडिने जुन व्रतको नाम हो एकादशी व्रत। व्रत खाने व्रत होइन क्या। व्रत भनेको बाँधिनु हो, प्रेममा बाँधिनु हो। प्रेम नै संसार हो, भक्ति नै संसार हो। प्रेम भनेको एउटा संसारको अलौकिक सम्बन्ध हो, अलौकिक प्रेम हो। प्रेममा कुनै चिज हेरिँदैन, प्रेममा त्याग हेरिन्छ। यदि तपाईँले आफ्नो सर्वस्व कृष्णप्रति त्याग गर्नुहुन्छ भने त्यही नै सच्चा निर्जला एकादशीको व्रत हो। निर्जला एकादशी व्रतको शुभकामनासित तुलसीको दल राख्नको लागि नबिर्सिनुहोला। आजको दिन तपाईँको शुभमय रहोस्। निर्जला एकादशी महारानीको जय, श्री तुलसी वृन्दावनीको जय। आजको दिन शुभ रहोस्। सम्पूर्णमा नमस्कार।